दर्शकवृन्द नमस्कार, फेरि अर्को दुःखदपूर्ण भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ म आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको कुरझ्याल्नामा उपस्थित भएको छु। हिजो साँझ नाइटमा आएर आज भर्खरै यो ठाउँ पुग्दैछु। वैशाख 13 गते यानि कि अप्रिल 26 तारिक हाम्रो सिमाना बुढा मगरको जापानमा भएको दुःखदपूर्ण असामयिक अल्पायु भएको निधनले हामी सबै शोकमा डुबेका छौँ। आज मे 10 तारिक यानि कि वैशाख 27 गते जापानमै उसको अन्त्येष्टि हुँदैछ। आज हामी पनि यहाँ काँसपुतलो बनाएर उसको दाहसंस्कार गर्दैछौँ। भोलि शुद्ध शान्तिको कार्यक्रम छ, त्यसैले आज सम्पूर्ण आफन्त इष्टमित्रहरू उपस्थित हुनुभएको छ। हामीहरू पनि दाङबाट आएका छौँ। नानीको दुःखद निधनले हामी सबैलाई मर्माहत बनाएको छ। यो दुःखद अवस्थामा सम्पूर्ण आफन्त इष्टमित्रहरू स्वदेश तथा विदेशमा बस्नुहुने, हामीलाई चिन्ने नचिन्ने सम्पूर्ण महानुभावहरूले ठुलो सदाशयता जनाउनु भएको छ। आज त्यही सदाशयतालाई हामीले सम्मान नमन गर्दछौँ। तपाईहरूको सहायताले हाम्रो परिवारलाई ठुलो राहत मिलेको छ। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आफन्त इष्टमित्रहरूले सकेसम्म ठुलो रकम सहयोग गर्नुभएको छ। त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसको भिडियो भोलि या पर्सि आउँदैछ। ल है, म हाम्रो माइलबाको घरमा आएको छु, यानि कि सिमाना नानी जन्मियो हुर्केको घर पहिला तार्सिबाङ हो, त्यसपछि माइलबाहरू दमारा बसाइसराई गरेर जानुभएको थियो। त्यसपछि दमारा पनि बेचेर यो ठुली बार्खुको कुर्झ्याल्ना भन्ने ठाउँमा आएर बस्न लागेको पनि धेरै भइसक्यो। ल अब नानीको अन्तिम संस्कारमा सहभागी हुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अगाडि के के हुन्छ ल हेर्दै गर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सबैसम्म पुगोस्। ल यता सिमाना नानीको अन्तिम विदाईको लागि यता बाटोहरू तयार भएको रहेछ। सम्पूर्ण आफन्त इष्टमित्रहरू आइसक्नु भएको छ। हाम्रो तपाईँ काकाले खुटो हान्दै हुनुहुन्छ। सिमाना नानीको अन्तिम विदाईको कार्यक्रम हुँदैछ। माथि सायद जापानबाट नवराज मामाले सम्पर्क गर्दै हुनुहुन्छ होला। के नवराज मामाले फोन गर्नुभएको? के हुँदैछ हुँदैछ कि अन्त्येष्टि?
पूजा हुँदैछ।
ल जापानमा हाम्रो सिमाना नानीको अन्तिम संस्कार हुँदैछ। यो साह्रै हाम्रो लागि अत्यन्तै दुःखपूर्ण कुरो हो। हामीले पैसाको अभावले सिमाना नानीलाई नेपाल झिकाउन सकेनौँ। त्यसको लागि हामी साह्रै क्षमा प्रार्थी छौँ। तपाईहरूको सबैको सहयोग भएको छ हामीलाई। उसको जापान जाँदाखेरिको ऋण तिरेर ऋण मुक्त गराएर उसलाई सहजै स्वर्गमा बास पाउने बाटो बनाइदिनु भएको छ तपाईँहरूले।
म त अघि नैबाट म त कोहीलाई भेट्न बोलाउने ठाउँ पाएको थिइनँ, कसो किन दिलमाया आइन, दिलमायालाई खबर गर्दैछु।
हाम्रो नवराज मामाले भिडियो कल मार्फत उता सिमाना बुढा मगरको अन्तिम दाह संस्कारको भिडियो देखाउँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको उहाँले जति सिमाना नानीको लागि दुःख गर्नुभएको छ त्यसको लागि हाम्रो परिवार उहाँको एकदमै ऋणी हुनेछ। आज मई 10 तारिक यानि कि वैशाखको 27 गते उहाँको अन्तिम संस्कार भइसकेपछि हाम्रो पनि यहाँ काँसपुतलो बनाएर खोलामा गएर सेलाएर उसको दाह संस्कार गर्नेछौँ। त्यसपछि भोलि हामीले शुद्ध शान्तिको कार्यक्रम राखेका छौँ। ल, यस्तो छ अवस्था यतातिरको। सम्पूर्णले ठुलो सहानुभूति, ठुलो सहयोग गर्नुभएको छ हाम्रो लागि। उहाँहरूलाई उच्च सम्मान छ। ल, सम्पूर्ण आफन्तहरू सिमाना नानीको अन्तिम संस्कार भएको भिडियो मार्फत हेर्दै हुनुहुन्छ। यो हाम्रो जेठा मामाको घर हो। जेठामा पनि साउन 4 गते लोटेर मामाको पनि असामयिक निधन भएको छ।
यो पनि खिच्ने
देखा त देखिन्छ अलिअलि।
देखिन्छ।
ल, यो खासै उसमा त देखिएन, तर
असर हो भने
पछि उता देखाइदिए, माइली आमाहरूलाई देखाइदिए भइगयो। ल, सिमानाको आमा, पछि बुवा, जेठी दिदी, हाम्रो माइजू, उसको ठुल दिदी, सबै आफन्तहरू एकदम भावविह्वल भएका छन्।
राम्रो त्यो लागि हामी कति रुया छौँ तर राम्रो जुने पाइ, राम्रो ठाउँ पाए, राम्रो बास पाए, राम्रो गाँस पाए।
ऊ साइली दिदी, जेठो भिनाजु, काइली दिदी,
जन्म वर्ष आयो ल्याइन जन्मिए आत्मा शान्ति पाए, हाम्रै कस्तो जन्मिए बास पाए।
अत्यन्तै दुःखद अवस्थामा छौँ हामी।
त्यस्तो पनि सबै आमा बाउलाई दिदी बहिनीलाई दाइ भाइलाई रनी नगरी नजन्मिए नानी।
अप्रिल 26 तारिकको हामीले नानीको दुःखद निधन भएको खबर सुनेका थियौँ। त्योभन्दा 2-3 दिन अगाडि नै उसको निधन भएको रहेछ।
9 बजे यहाँ फोन गऱ्यो उही
हामीले वैशाख 9 गते मात्रै थाहा पायौँ। आज ठिक 16 दिनपछि उसको अन्तिम संस्कार हुँदैछ। अस्ति 25 गते मात्रै उसको पोस्टमार्टम रिपोर्ट आयो।
मान्छे जस्तो भइहाल्यो
पोस्टमार्टममा हत्या नभएर आत्महत्या भन्ने देखियो, तर हामीलाई अझै विश्वास लागेको छैन। त्यसले आत्महत्या गर्न सक्ने जस्तो हामीलाई लाग्दैन, किनकि आत्महत्या गर्नुभन्दा पहिला कुनै न कुनै सुसाइड नोट अथवा कसै न कसैलाई केही न केही जानकारी त गर्नुपर्ने हो। त्यो कुनै जानकारी छैन। 9 गते फोन गरेर अब 2 वर्षमै सबै ऋण चुक्ता हुन्छ, केही नमान्नु आमा बुवा भनेर भनेकी थिए। तर
उही दिनै त्यस्तो भयो।
13 गते अकल्पनीय दुःखद निधन भएको खबर सुनियो।
बाजेलाई
अब अवस्था यस्तो छ। सिमाना बुढा मगरको स्वर्गमा बास होस्, उसले सहजै स्वर्गमा बास पाओस्, अर्को जुनी राम्रो जुनी पाओस्। आमा बुवाको यस्तो अवस्था छ, उसले जान्नुपर्ने हो, यस्तो अवस्थामा छोडेर जानु नपर्ने हो। अब खै के भयो हामीले बुझ्न सकिरहेका छैनौँ।
हेर बाबा यता
उसको दाइ रमेश पनि भावविह्वल अवस्थामा छ।
नहेर काटे
उता जापान गएर उतै अन्त्येष्टि गर्ने कार्यक्रम पनि गर्न खोजिएको हो, तर के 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 नपुगेर गर्न सकिएन। उसको डेड बडी पनि नेपाल झिकाउनुपर्छ भनेर सल्लाह भयो, तर पनि पैसाकै अभाव, बरु त्यो डेड बडी मगाउनुभन्दा आफन्त इष्टमित्रहरू चिने नचिने सम्पूर्ण आफन्तहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यो सहयोगले बरु ऋण तिरेर उसको आत्मालाई शान्ति दिलाउन सकिन्छ कि भनेर हामीले उतै जापानमै अन्त्येष्टि गर्ने निधो गरियो। त्यो निधो गर्नु हाम्रो लागि ठुलो चुनौती थियो। मुटुमा ढुङ्गा राखेर त्यस्तो निर्णय गर्न बाध्य भयौँ हामीहरू।
मलाई पनि यस्तरी रुवाउनु पऱ्यो। मेरो छोरीले हातमा मैले त्यस्तै गरी जस्तो मलाई रोएछ त्यस्तो गरी मेरो छोरीले हत्या गर्नेलाई रुवास भगवान् हेरे, भगवान्ले त हेर्नु रहेछ नि यहाँ।
पोस्टमार्टममा अब त्यही भनेको अरे, अब आत्महत्या गरे भन्ने देखायो, तर हामीले विश्वास गरेका छैनौँ। त्यो कुनै न कुनै त्रुटि छ पक्कै पनि त्यसमा।
देख्न पाऊँ।
त्यस्तो आत्महत्या गर्ने मान्छे होइन। त्यसमा अब हामीलाई फेरि रिइन्भेस्टिगेसन गर्ने सुविधा छैन। लासलाई पनि
हेर्ने थियो, अब हेर्दैन पागल नहाले पनि हेर्ने थियो।
नहेर्ने भनेर भनेको अरे पुलिसले। उता लासको अनुहार समेत फोटो खिच्न दिएन गरे क्या। यो कति कहाँसम्मको अन्याय हो त्यो बुझ्न सकिरहेका छैनौँ हामीले। नेपाल सरकारको पनि यसमा ध्यान जाओस्।
यो कानुन के कानुन हो?
अब
त्यो फोटो खिच्न पनि नपाइने एउटा।
त्यही त नेपाली छोरी चेलीहरू, नेपाली विद्यार्थीहरू जापानमा गएर यसरी अल्प आयुमै यसरी निधन हुनु परेको छ।
सबै गया हुन्छन्, सबैले हाल्या हुन्छन् त फोटो के भएन त त्यो फोटो एउटा नहाल्ने।
नेपाल सरकार के हेरिबसेको छ? त्यसले पनि कुनै न कुनै सदाशयता, कुनै न कुनै कानुनी उपचार खोज्नुपर्ने हो, तर त्यस्तो देखिएन। नेपालको अवस्था यस्तो छ।
सबैको हाल्या हुन्छन् त यो के भएन भयो त यस्तो एउटा फोटो सार्वजनिक नहुने के कारणले भयो त यस्तो?
त्यही त अब कसरी अब ह्याङ्गिङ भन्यो, झुन्डिएको अवस्थामा फेला पऱ्यो भने न त्यो फोटो देख्न पाइयो,
झुन्डिएको अवस्था भएपछि त्यो किन हो त्यस्तो फेरि?
न मरिसकेपछि न त्यसको अनुहार देख्ने अनुमति दियो त्यहाँको पुलिस प्रशासनले। हामी अक्क न बक्क अवस्थामा छौँ। अब यो अवस्था सरकारले
केही न केही रहस्य लुक्नुपर्छ त्यसमा।
केही न केही रहस्य भए न खुला हो त।
छानबिन गरोस्, यो परिवारको माग छ।
यो रहस्य नलुकेर त भएन त यो, नतरी कति धेरै मर्या हुन्छन् त अरू पनि धेरै
यसरी रहस्य लुकाएर
सुसाइड भए त होइन,
घटना घटिया हुन्थे होला,
हत्यालाई
सबै
के
आत्महत्यामा परिणत गरिएको छ भन्ने हामीलाई ठुलो शङ्का छ।
मर्डर नै हो क्या।
अरूले पनि धेरै हाल्या हुन्छन् त अब गया मान्छेहरू धेरै छन्।
त्यसरी अनुहार नै नदेख्ने, अनुहारको फोटो सार्वजनिक नगर्ने भनेर त्यसरी त्यहाँको प्रशासनले भन्दा हामीलाई केही न केही रहस्य लुकेको छ जस्तो लागिरहेको छ।
यो केही न केही रहस्य नै हुनुपर्छ।
त्यसतर्फ सम्पूर्ण त्यहाँको NRN संस्था, मगर समाजदेखि लिएर त्यहाँको नेपाली दूतावासले छानबिन गरेर सत्य तथ्य कुरो बाहिर ल्याउने प्रयास गरोस्, हाम्रो माग छ।
जसरी भए पनि आउनु पर्यो, यसले न्याय पाउनु पर्यो।
यसरी
यो के कारणले भयो, यस्तो के भइन भयो?
आमा बुवालाई यत्रो दुःखमा पारेर आत्महत्या गर्ने मान्छे पक्कै पनि होइन। भर्खरै कुरो भएको छ। अब फेरि कलेजमा अब पैसा नलाग्ने, त्यसको क्यास साइकल पनि छैन, क्यास कार्ड पनि भेटिएन अरे क्या, एटिएम कार्ड, पैसा निकाल्ने कार्ड पनि भेटिएन अरे।
आत्महत्या गरे भए त्यो साइकल आफै हिँडिन कहाँ गयो फेरि? त्यो साइकल कहाँ गयो? बिना मान्छेको साइकल त जान्न। डकुमेन्टहरू खै हो। त्यो कारण केही न केही लुग्या रहस्यले गर्दा यसले यो सरकारले ध्यान आकर्षण गर्ने छाडे गरेन।
अनि मोबाइलको लक खोल्ने पनि भएन अरे क्या त्यहाँ।
हुनुपर्ने त त्यस्तो ठाउँमा सबै हुने ठाउँमा त्यस्तो लक खुल्नै हुन्न।
त्यस्तो त अब त्यहाँको पुलिसले कसरी हुन्छ त्यो मोबाइलको लक खोलेर छानबिन गर्नुपर्ने हो। अब त्यो मोबाइल लक खोल्दाखेरि रिसेट गर्दाखेरि सबै डकुमेन्ट उठ्छ भनेर त्यो भनेको अरे, त्यो नपत्याउने कुरो छ क्या त्यो। त्यसरी अब कसरी हुन्छ, जसरी हुन्छ, अब त्यो लक खोल्न नसक्ने भन्ने कुरो पत्याउने विषय होइन।
अब त्यो नेपाल पठाउनु पर्छ, नेपालै
त्यसैले यसमा कुनै न कुनै रहस्य लुकेको छ। हामीलाई साह्रै हेला गर्यो यहाँको सरकार, जापान सरकारले। त्यसरी अन्याय परेकोलाई झन् अन्याय गर्ने काम भयो।
अब हाम्रो नेपाल सरकारले केही
गर्नु सकेको सक्यो। अरू चेलीबेटीलाई यस्तो भए नसकोस् के त्यसले।
अब हाम्रो घरमा त यत्रो वज्रपात पर्यो, हामी साह्रै दुखी छौँ।
यस्तो हेरिन अस्ति सबभन्दा पहिलाले हेरेको नि त।
अरूका छोराछोरी पनि जापान जानुभएको छ, उहाँहरूले पनि छोराछोरीलाई सम्झाउनु होला राम्रोसँग।
ध्यान गर्नु होला।
अब यस्तो यो परिवारको दुःख हेरेर आफ्ना छोराछोरीहरूलाई पनि राम्रोसँग सम्झाउनु होला। सकेसम्म जापान पठाउने कामै नगर्नुहोस्। अब पढ्ने भन्ने हुन्छ, पैसा कमाउनकै लागि जाने हो। त्यो 17-18 लाख खर्च गरेर पठाउनुभन्दा बरु त्यही 17-18 लाख खर्च गरेर यतै केही व्यापार व्यवसाय गर्ने हो भने आरामसँग यतै केही न केही गरेर सेटल हुन सकिन्छ। यस्तो छ अवस्था यहाँको, साह्रै दुःखदायी, दयनीय। त्यत्रो पैसा खर्च गरेर आफ्नो पैसा भए भइजाए सब ऋण दान गरेर सयकडा 3 को हिसाबले कारेर अहिले 17 लाखबाट 25 लाख भएको छ। सम्पूर्ण आफन्त इष्टमित्र चिने जानेको नचिनेको सम्पूर्णले सहयोग गर्नुभएको छ। अझै यो परिवारले त्यत्रो ऋण तिर्ने रकम जुट्न सकेको छैन। अमेरिकातिर हाम्रो किरण ज्वाइँ, तीर्थबहादुर ज्वाइँ अनि नारायण अनि हाम्रो अरू अरू सम्पूर्ण आफन्त इष्टमित्रहरूले एकदम पहल गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई एकदम मुरीमुरी धन्यवाद छ। जापानमा पनि हाम्रो नवराज मामाले ठुलो दुःख गरेर सबै एनआरएनदेखि लिएर मगर समाज त्यहाँको सबैलाई गुहारेर रकम सङ्कलन गर्दै हुनुहुन्छ। आज लासको दाह संस्कार गर्नलाई पनि 3 लाख लाग्ने भयो, त्यो सबै मामाले व्यवस्था गर्नुभएको छ। बाँकी कति रकम उठ्छ त्यो सबै यहाँ पठाएर उसको ऋण तिरिदिने भनेर बाचा गर्नुभएको छ।
आफ्नै मामा भएर आफ्नै मामा
त्यसको लागि उहाँहरू लगायत उहाँको सम्पूर्ण टिमलाई हामी अत्यन्तै धन्यवाद दिन चाहन्छौँ।
आफ्नो मामा भएर मामा भएर गऱ्यो त अरू कोही भए चाहिँ अहिले कसले गर्दो, कसले हेर्दो, कसले भेटाउँदो। मामा भएर भेटायो, मामा भएर यति दिनसम्म मामाले कुर्यो, चित्त लाग्दो हर्यो।
फोटो हेर,
बाकसमा फोटो राख्यो, बाघमा फोटो राखिदियो त क्या त ए फोटो चित्त बुझाउनु भयो त। मेरो बाउ मान्छे यार मजा रहन्छ।
दर्शकवृन्द, मैले दाङबाट हाम्रो सिमाना नानीको फोटो बनाएर ल्याएको थिएँ। ल हेर्नुहोस् त, भावपूर्ण श्रद्धाञ्जली स्वर्गीय सिमाना बुढा मगर, जन्म 2059 11 महिना 15 गते, निधन 2082 1 महिना 13 गते सुनियो, त्यही गते नै हालेको छु मैले। जम्मा 23 वर्षको उमेरमा यसरी जापानमा गएर अल्पायुमै दुःखद निधन भएको छ। हामी सम्पूर्ण परिवारलाई एकदम वज्रपात भएको छ। यसको लागि सम्पूर्ण आफन्तहरूले ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि हामी ऋणी छौँ।
यहाँको सरकारले पनि केही सुनोस्।
यता दिनु न माइलवाला समात्नुहुन्छ। ल हेर्नुहोस् त, उता जापानमा नानीको दाह संस्कार हुँदैछ, यहाँ हामी उता भइसकेपछि गर्नेछौँ। ल यस्तो छ अवस्था नानीको। यति राम्रो, यति मेहनती, यति लगनशील मान्छे आज यो अवस्थामा आउले भनेर हामीले सोचेकै थिएनौँ। यस्तो छ स्थिति। ल उता जापानमा हाम्रो सिमाना नानीको अन्तिम दाह संस्कार हुँदैछ। अहिले सिधै मसिनमा डेड बडी राखेर
सक्नुहुन्छ र राख्नुहुन्छ, राख्न सक्नुहुन्छ भने मामा वस्तु राखिदिनु होला। नेपाल पठायो भने कोहीले वस्तु नेपाल आउँछ भने पनि कोही पठाइदिनु होला, कोही आउने त। अनि यहाँ हामी माघ
मान्छेले ल्याउँदैनन्, त्यो कुरियर गर्नुपर्छ, त्यो उतै सागरमा अन्त्येष्टि गरेर आइन्छ, यहाँ पर्दैन ल्याउन।
महिनामा
अब मान्छे त आउन सकेन, अब के गर्दा, त्यही ठुलो सागरमा लगेर अन्तिम उहीँ संस्कार गरिदिन्छु भन्नुभएको मामाले, त्यति गरे हुन्छ।
एउटा वस्तु ल्याउन सक्छ।
यहाँ ल्याएर पनि अब उही सागरमै हो जाने। अब
त्यो भित्र मेसिनमा हाल्नु त्यहाँ
बोल्यो त
मसिनमा हालेपछि उहाँ हुरुक्कै जान्छ एकैछिन, आधा घन्टा पनि लाग्दैन।
आगो बलियो, आगो कहाँ बलियो नि?
माथि देखाएको छैन, माथि
अरे त्यो त भेडा बनाउँदा
देखिन्न
क्याउ बनाउँदा
आया
यो घामले गर्दाखेरि उ भएको क्या झन्। अब त्यति नेटले पनि काम नगर्ने ठाउँ
मारे के अरे कोही अग्ग अग्ग पारे कि के
के हो के हो केही हेर्नै दिइनँ नि लास्ट त।
लासै दिनु।
यस्तो नगरेको बाकस हेऱ्यौ त, जलाउँदा हेऱ्यौ कसरी फालिदिया कसरी गरे ल्याउँदो सबै हेऱ्यौ त, सबै हेऱ्यौ त। हेर राम्रै ठाउँमा राखिदियो।
पर्ने हजुर।
यो कासपुतला
ल यो सिमाना नानीको यो अन्तिम विदाईको तयारी हुँदैछ यहाँ। किरे को बस्ने भयो मैले भए
दाइ।
अब उसलाई छोरो खुल्या नखुल्दै अब उनीहरू बस्ने कुरो पनि भएन नि, आफ्नै बुवा किर्रे बस्ने सल्लाह भएको छ। अब सिमाना नानीको उता जापानमा अन्तिम दाहसंस्कार भइसकेको छ। अब हामी सबै आफन्त इष्टमित्र सबै मिलेर अब यहाँ अन्तिम संस्कारको तयारी हुँदैछ। अब के के गर्नुपर्ने अब उ गरिहालौँ।
चित्त बुझाउन पनि आएको छ हामी यताबाट।
के देख्नु पऱ्यो भने
रमाइलो नआउन भने पनि ठुलो मन हुन्थ्यो, के गरौँ तपाईँलाई पनि आउनु पऱ्यो,
यस्तो देख्न आउनु पर्यो फेरि।
देख्न आउनु पऱ्यो।
यता नदेख्ने पनि आयो त अनि नदेख्ने काम त देख्ने काम त यो।
यस्तो भाउ त कसैलाई नपरोस्।
निकै नन्दलाई कति रमाइलो गरी पठायो, रमाइलो गरी ल्याउनु भनेको थियो, भएन त के गरौँ?
पाल्नु जाने आज मलाई यो त किन पाल्नु
के गरौँ त, आएको जन्मेपछि के गरौँ त, आएको जन्मेपछि त्यस्तो गएर बोलेर आएको त भए त।
मैले के देख्नु पर्यो यस्तो? मैले देख्ने पनि आउँछ। आज मलाई बाघ सुन्नु देख्ने पऱ्यो भगवान्। मलाई बाघ नआएर देख्न पठाइ अर्को जुन यो तोरी नजाने पुरा सामान ल्याउनु जाने अर्को जुन नरुवाए अर्को जुन नरुवाए। पाल्नु पाएन भने मेरो घाँस पुत्न नै टिउला
ल
घाँस पुत्न लगायो भने अर्को जुनी मुहार नपाऊ भगवान्। यो जुनी मुहार हेर्न पाएन भने अर्को जुनी मुहार हेर्न पाऊ। मलाई
आउनु छोडेन है।
रमेश कता छ? रमेश
आइसमा
मलाई कसले अब दिँदैन, कसले फोन गर्ने दिँदैन, अनलाइनमा बसेर
यो थोलमा हाल्ने
एकचोटि लगाइदियो हुन्छ, धेरै लाउनु पर्दैन, एकचोटि लगाइदियो हुन्छ।
यो ल्याउने।
मलाई एक्लै छोरी नभन्ने।
राम्रो बास पाए, राम्रो गाँस पाए, यस्तो गरी नराई फेरि अरू राम्रो बास पाए, राम्रो गाँस पाए।
मलाई यस्तो के गरे भन्ने, मलाई यस्तो के गरे भन्ने, मलाई यस्तो के गरे भन्ने,
एकपटक मात्रै।
छोरी फुललाई टिकी लगाइदियो।
पुरै सामान ल्याइन जाने यो जुन रुवाईमा ल्याएर पनि अर्को जिनिस सेवा गर्ने भइसक्ने मलाई यस्तो नरुवाए अर्को यो जुन रुवाएर पनि।
अब कति रुने अब रुने धेरै लामो
कहाँ जाने मान्छे त यस्तो।
त्यो
बाबालाई काम गर्न जानु नदियो बाबा मान्छे बाबालाई सुन्नु भन्ने भयो।
यो समात्ने
यसलाई यहीँ म समात्छु। यो फुल माला अनि माथि बाँध्ने हुन्छ अहिले।
अहिले
अहिले गर्ने कुरा।
सुपो लग्ने होइन, सुपो लग्ने होइन कि
सोपो यहाँबाट उठाउँछ न बोबट्टीले, बोबट्टी हाने के
पानी
दे त बाटो खाली गरौँ त, यता यहाँ निस्किन लाग्यो।
क्या बाहिर छोडिदेऊ त।
यहाँ खस लाग्ने है,
साँघुरो भयो के है? साँघुरो होइन,
खस्छ कि भनेर है।
बनाएको
यसलाई त्यो बनाइदियो कि नै?
यसलाई अलि नजिक बनायो नि हुन्थ्यो।
पानी चाहिँ
यो ल्याएको त यो डोरा यो माला तान्ने है, माला माथि बाँध्ने, यसलाई पहिला बाँध्ने यहाँ, यसलाई पछि खोले बचन लाउने के त्यो त यसलाई
कता गर्ने?
सिमाना बुढा मगरको अन्तिम संस्कार बाट उठाएर सुरु गरिँदैछ। सम्पूर्ण गाउँघर इष्टमित्र आफन्तहरू सम्पूर्ण आउनुभएको छ।
हात पाए नमरे बाघ पाए
कोही बेला आउनु त बिना भर्खर पुग्नु भयो नि।
यहाँ आएँ होटल लगाउनु दाउरा खोलिदिनु त बाख्रा दाउरा।
यतै हुनुहुन्छ? कहिले आउनुभयो?
म अस्ति आगामी
हजुर। ल दर्शकवृन्द, हामी चाहिँ अहिले आठबिस्कुट नगरपालिका वडा नम्बर 12 ठुलोबार्खु तार्सिबाङदेखि तल थाङ्ने खोला र गिजागार खोलाको दोभानमा आएका छौँ। यो पुल चाहिँ यो तार्सिबाङ जाने पुल हो। अहिले चाहिँ हाम्रो सीमा बुढा मगरको अन्तिम दाह संस्कारको समूह गिजागार र थाङ्ने खोलाको दोभानमा आइपुग्न लागेको छ। यो खबर अत्यन्तै हृदयविदारक र मर्माहत बनाउने खालको हो। हाम्रो सिमाना बुढा मगर नानीको अल्पायुमै भएको जापानमा आकस्मिक निधनको खबरले हामी एकदम भावविह्वल भएका छौँ। आज 16औं दिनको दिन आज तार्सिबाङको तल थाङ्ने खोला गिजागारको दोभानमा अन्तिम दाहसंस्कार हुँदैछ। हुन त हाम्रो सागर पूजा खोला हो, तर लास ल्याउन पाइएन। लास आज उतै जापानमै अन्तिम संस्कार गरियो। त्यसैले आज हामीले एउटा काँसको पुतला बनाएर उसको दाह संस्कार गर्दैछौँ। तपाईँहरू हेरिरहनु भएको छ सिमाना बुढा मगरको कसरी अन्तिम दाह संस्कार हुँदैछ। यो माथिको गाउँ चाहिँ तार्सिबाङ हो। ऊ जन्मिएको घर पनि यही तार्सिबाङै हो। तार्सिबाङबाट माइलबुवाहरू दमाएर देश जानुभयो, त्यसपछि फेरि कुर्झ्याल्ना अहिले जहाँबाट सिमानाको दाह संस्कारको अन्तिम तयारीका साथ दाह संस्कार निस्कियो। त्यो जन्मे हुर्केको ठाउँ हो। ल हेर्नुहोस् त दर्शकवृन्द, सम्पूर्ण गाउँघरका नै अघि नै आयौँ, हिजो नाइटमा आयौँ। यो वाल्नापट्टि झिन्चौर तारसिमाङ तराखेत जोड्ने पुल हो। यो अत्यन्तै हृदय विदारक दृश्यले सबैका आँखा रसाएका छन्, सबैको मन भतभती पोलेको छ। हाम्रा छोराछोरीहरू पनि विदेशमा गएर भलै जापान मात्रै नभएर Japan, Australia, America, Saudi, Malaysia, Europe जताततै इन्डिया जताततै जानुभएको छ। उहाँहरूले पनि यो अन्तिम संस्कार हेरिरहनु भएको छ। पैसाकै लागि पढ्ने न्युमा जत्रो कत्रो पैसा कारेर साउको ऋण बोकेर परदेशिएको मेरो कान्छी बहिनी 2080 साल मङ्सिर 3 गतेको फ्लाइट भएको थियो। उसको भने वैशाख 13 गते अकल्पनीय दुःखद खबर सुन्नु पर्यो। यस्तो खबर कसैलाई सुन्नु नपरोस्, कसैको सुन्नु नपरोस्, कसैको घरमा यस्तो दुःखद अवस्था नआओस्। हामी भगवान्सँग यही कामना गर्छौँ। हाम्रो घरमा यस्तो दुःखद अवस्था आए पनि कसैको घरमा यस्तो दुःखदपूर्ण खबर सुन्नु नपरोस्। आफ्ना छोराछोरीहरूलाई पनि पटक पटक फोन गरेर पैसा चाहियो पैसा चाहियो भनेर टर्चर गर्ने काम नगर्नुहोला, किनकि विदेशमा पैसा रुखमा फल्दैन। विदेशमा पनि सकेसम्म मेहनत गरेर कलेजको फी तिर्दै आफूले खाँदै पिँदै बचाउँदै अनि बल्ल बचेको पैसा घरमा पठाउने हो। त्यसैले सकेसम्म छोराछोरीहरूलाई घरबाट बाहिर नपठाउँ, पठाउनै परे पनि अब बाध्यतावश साउको ऋण तिर्नुपर्छ, खानु लाउनुपर्छ। छोराछोरीको भविष्य उनीहरूले भने मान्दैनन्, सकेसम्म सम्झाउनु पर्यो। भने मान्दै नमानेपछि अब लास्ट विकल्प पठाउनै पर्ने हुन्छ। ल हेर्नुहोस् त, अन्तिम विदाई स्वरूप सिमाना नानीको काँसको पुत्ला लास तल थाङ्ने खोला गिजाघरको दोभानमा आइपुगेको छ। ल सिमाना बुढा मगरको अन्तिम दाहसंस्कार यहीँ खोलामा गर्ने भनेर निधो भयो। ल सिमाना नानीको काँस पुत्लोको अन्तिम दाहसंस्कार गर्ने सलह तयार हुँदैछ। हामीहरूको पहिलेदेखि मानिएको परम्परा अनुसार अब सिमाना नानीको अन्तिम संस्कार हुँदैछ। हामीले अब लास ल्याउन सकेको भए लासलाई नै अन्तिम संस्कार गर्नुपर्ने थियो भने लास ल्याउन हामी असमर्थ भयौँ। धेरै पैसा चाहिने भयो। हामीलाई कुनै जापान नेपाल सरकारले सपोर्ट गरेन। पैसाको अभावले गर्दा हामीले उतै आज संस्कार गर्ने काम भयो भने आज हामीले काँस पुत्लो बनाएर आज हामीले यो थाङ्ने खोला गिजाघरको घाट तराखेत घाटमा हामी अन्तिम संस्कार गर्दैछौँ। लाउ लाउ खाउँ खाउँ भन्ने बेला यो के अवस्था आइपर्यो। हामी पनि अत्यन्तै अनभिज्ञ छौँ, अत्यन्तै दुखी मर्माहत भएका छौँ। सिमाना नानीको आत्माले स्वर्गमा बास पाओस्, त्यति नै भन्न सकियो यस बारेमा। त्योभन्दा बढी भन्न सक्ने अवस्था छैन हाम्रो।
अब यो
यसलाई यो पत्र लामो
अलि पर पर यो भार्दैन पहिला
हामीले काँस पुत्लोसँगै उसको कपडालाई सँगै अन्तिम संस्कार गर्नुपर्ने रहेछ। यस्तो हामी कसैलाई परेको थिएन।
उँधो
आज यो के अवस्था आइलाग्यो, हामी साह्रै दुखी मर्माहत भएका छौँ।
खोलिन
माइलो बुवा माइली आमा झन् यति शोकमा डुब्नु भएको छ कि
धेरै नसेक्ने, धेरै सेक्ने
सम्झाउनै गाह्रो छ। यस्तो छ अवस्था। ल हेर्नुहोस् दर्शकवृन्द,
अहिले दाउरालाई जल्नु परेन।
सिमाना बुढा मगरको अन्तिम संस्कार
त्यस्तो पट्या छ नि झन्।
सलहमा उसको काँस पुत्लो बनाएर
अब दाउरा ल्याउँ, दाउरा
अन्तिम संस्कार गर्ने तयारी हुँदैछ।
यो अघि डल्लो दिन्न।
अब डाकबत्ती दिने भाइपट्टिले अन्तिम तयारी हुँदैछ। अन्तिम संस्कारको लागि सिमानाको बुवा उसको लास राखेको सलहको परिक्रमा गर्दै हुनुहुन्छ। उहाँलाई यो अन्तिम संस्कार गर्न साह्रै दुःख भइरहेको छ। केही बोल्न रुन केही गर्न सक्नुभएको छैन। आज 16औं दिनसम्म सबै रुँदा रुँदा आँसु नै रित्तिसकेका छन्।
यहाँ त एउटा सबले ल्याएको, सबले
एउटा यता ल्या त, त्यो ल्या त यता, त्यही ल्या, त्यही एउटा चोइलो दियो होइन त।
सबैले
ल नानीको अन्तिम संस्कारलाई हामीले डाकबत्ती दिँदैछौँ, उसको स्वर्गमा बास होस्।
भाङ ल्याऊ, भाङ ल्याऊ। अहिले चाहिँदैन फेरि अर्कै ल्याऊ अहिले त्यता।
हामी हौजाली घरती बुढाहरूको सन्तानहरू यो ठाउँमा एकदम कम छौँ, सायद 12-15 घर हुनुपर्छ मेरो विचारमा। म चाहिँ अहिले दाङतिर गएर हामी दाङमा पनि 16-17 घर छौँ।
देउता खोलातिरका हौजाले घरती, जिपसिङका हौजाले बुढा घरती अनि म बार्खुको मिसिएर त्यहाँ धेरै भएका छौँ। यहाँ सायद त्यति पनि हुनुहुन्न होला। सबै आफ्नो जन्मस्थान छोड्दै बाहिर बाहिर जाँदै गरेर यहाँको भाइपट्टिहरू त्यति बढ्न सक्नुभएको छैन। ल, सिमाना नानीको सलहमा लास यानि कि काँस पुत्लो जल्दैछ। हामी साह्रै भावविह्वल भएका छौँ। हामी सम्पूर्ण हौजाले बुढा घरती सन्तानहरू। ल, अब चाहिँ सम्पूर्ण आफन्त इष्टमित्रहरूले मट्टी दिने काम हुँदैछ। ल, मट्टी दिन आउनु सबै भइहाल्यो।
भोलि साँझबाट भोलि पुग्छ तोय हेर्ने, तोय ढालिने, रातभरि ढोकी खाने, अनि पर्सि।
हाम्रो सिमाना नानीको मित बुवाले पनि कपाल हाल्न लाग्नुभयो।
त्यो पछि मरेपछि क्या हुने हो, कसो हुने हो, कुरा थाहा छैन।
यो हो सिमाना बुढा मगरको कान्छो भाइ विनोद बुढा मगर। कपाल फालिदिने चाहिँ माइली दिदीको लोग्ने भेनाजु हुनुहुन्छ, मेरो ज्वाइँ राजा। कपाल फाली माग्ने चाहिँ जेठी बर्नी नानीका लोग्ने हेदमाल ज्वाइँ हुनुहुन्छ। कपाल फालिदिने साँखा हाम्रो काइली नानीका घर ज्वाइँ हुनुहुन्छ। स्वर्गीय सिमाना बुढा मगरको दाई रमेश बुढा मगर। यो चाहिँ मृतक सिमाना बुढाको जेठी दिदीको छोरा मोहन पुन मगर आफ्नो अन्टीको दुःख परेको बेलामा कपाल फालेर दुःख मनाउँदै सिमाना बुढा मगरको माइला भिनाजुले पनि कपाल फालेर दुःखमा सामेल हुँदै हुनुहुन्छ। सबैको कपाल फालेर अहिले आफ्नो कपाल फाल्दै हुनुहुन्छ। चाहिँ सिमाना बुढा मगरको जेठो भिनाजुले काइला भिनाजुको कपाल फालिदिँदै हुनुहुन्छ। ल दर्शकवृन्द, यो सिमाना नानीको लास सेलाएको सबै खरानीलाई यसरी बगाएर अन्तिम संस्कार गरियो। अब जो काँस पुत्लो हो त्यसको अलिकति भाग बचाएर राखिएको हुन्छ, त्यसमा लास्टमा बगाउनु पर्छ। यो चाहिँ लास हुन्थ्यो भने मासुको टुक्रा बचाइन्थ्यो भने त्यसमा त्यही काँस पुत्लाको अलिकति टुक्रा बचाएर त्यसैलाई अन्तिममा खोलामा बगाएर अन्त्येष्टि गरिन्छ। ल सबै अन्तिम संस्कार गरेर बचेको काँस पुत्लो अथवा लासको सानो टुक्रा यसरी खोलामा बगाएर अन्तिम संस्कार गरियो। सिमाना नानीको आत्माले स्वर्गमा बास पाओस्। कति पटक हो कान्छो बुवा? 108, 103 पटक यसरी पानी छिल्केर अन्तिम संस्कार सुसम्पन्न भयो नानीको। कति पटक कान्छो बुवा? 108 पटक पानी छिल्केर अन्तिम बचेको अस्तु सेलाएर सिद्धियो। अब चाहिँ यहाँको काम सबै सुसम्पन्न भयो। अब घरतिर लाग्नुपर्ने। भोलि चाहिँ शुद्ध शान्ति चोखिने दिनमा सबैजना आइदिनु होला। सिमाना नानीको सबै क्रियाक्रम सिद्धिसकेपछि अब चाहिँ आफ्नै बुवा क्रिया बस्ने भयो। अरू भाइपट्टिको नखुल्या भएर क्रिया बस्न मिलेन, आफ्नै बुवाले काज क्रिया गर्नुपर्ने अनि भोलि शुद्ध शान्ति हुने कार्यक्रम छ। सम्म सबैले छुन मिल्थ्यो। अब झुम्रो भन्छन् यसलाई, माथिको झुम्रो परिसक्यो भने कुनै मान्छे जनावर केहीसँग छुइन मिल्दैन। भोलि चोखिन्जेलसम्म अब क्रियापूर्तिले सबै बार्नु पर्यो, कसैसँग नछुएर नखाएर। भोलि नै अब उहाँको सब काज क्रियाको काम सिद्धिन्छ भोलि। ल दर्शकवृन्द, नानीको डेड बडी अथवा लास काँस पुत्ला बनाएर प्रतीकको रूपमा सेलाएर अब हामी घरतिर जाँदैछौँ। ल दर्शकवृन्द, हामी सिमाना नानीको दाहसंस्कार गरेर खोलाबाट हामी सबै आइसकेका छौँ। अब तिलानी
यता हट्दै गर्नु म सर्दै गर्नु।
बढी पछि र यता ल बसौँ। हो
आउनु
पानी छरेर शुद्ध हुने काम हुँदैछ।
तिलानी मान्छे छैन केही हुन्न क्या। हो।
अलि यता यता खिचिँदै गर्नु।
जानुहोस्।
तिलजौ खानाले त्यति पनि छ है।
ऊ त्यहाँ तेलजौँ चाहिने अलि बढी डबल चोखिने विचार छ भने।
कसले चाहिँ
भन्नुमा त्यहाँ कुकुरले छोल्छ त यति लिने, यतै यता पल्लोपट्टि पल्लो लिनु, उहाँलाई त पल्लो लिनु बस्ने, यहाँ कुकुरले छोल्छ नि।
सबै आइजानु भने।
ल दर्शकवृन्द, आजको चाहिँ सिमाना बुढा मगरको दाहसंस्कार गरेर आइयो। आजलाई यति नै। जसले आत्मैदेखि आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको भिडियो भोलि आउँदैछ। सबै तपाईँहरू कसले गर्नुभएको छ सबैले हेरेर रुजु गर्नुहोला। आजलाई यति नै। हामीलाई यस्तो दुःख परेको बेला साथ दिएर अहिलेसम्म हामीसँग सँगै रहनुभएकोमा सम्पूर्ण गाउँघरका इष्टमित्र आफन्तहरूमा धेरै धेरै धन्यवाद छ। अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यो दुःखदपूर्ण भिडियोबाट ओझेल पर्छु। हस्त नमस्कार, धन्यवाद।